प्रभु परमेश्वरको महिमा भएको होस्। अनि आजको हाम्रो सेवा पाल्नु सम्पूर्ण प्रभुको जनहरूमा ख्रीष्टीय विवाद सबैले जय मसीह। हुन्छ, आजको हाम्रो विशेष गरी नेपाली क्रिस्चियन मण्डलीको सेवाकाईमा हामी कुवेतको एउटा मुस्लिमहरूको ईदको समयमा यो छुट्टी भएको कारणले गर्दाखेरि आज हामीले यो सङ्गति राखेको थियौँ, जसको कारणले हामी यतिजना हामी उपस्थित हुन सफल भएका छौँ अनि परमेश्वर धन्यवाद होस्। अनि मत्तीको 22 अध्यायमा लेखिएको छ, बोलाइका धेरै छन् तर चुनिएका थोरै छन्। आमेन। आज हामी धेरै नै हामी शाखा चर्च, हाम्रो आइतबार सङ्गति, यहाँ सबै कुरा हामी एटलिस्ट हामी 200-300 जना छौँ, तर आज हामी करिब 100 जनाभन्दा अलिक बढी छौँ होला। तर पनि आज बोलाइको धेरै भए पनि चुनेको भित्र चाहिँ परेको छ, त्यसैमा हामी गर्व गर्दछौँ। आमेन। त्यसकारण हुन्छ, यहाँ म आजको वचन तपाईँको बिचमा एउटा छोटो रूपमा राख्न चाहन्छु। यदि हामीसँग बाइबल छ भने नयाँ नियमको पुस्तक पहिलो कोरिन्थीको 12 अध्यायको हामी 27बाट हामी पढ्नेछौँ। र बाइबल वचनमा यसरी लेखेको छ, तिमीहरू क्रिस्टका शरीर हौ, हरेक त्यसका अङ्गहरू हौ। परमेश्वरले मण्डलीमा पहिले प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य कर्म गर्नेहरू, निको पार्ने वरदान पाएकाहरू र सहायता गर्ने र प्रशासन गर्नेहरू विभिन्न भाषा बोल्ने नियुक्त गर्नुभएको छ। सबै प्रेरितहरू हुन् के सबै अगमवक्ता हुन्? के सबै शिक्षक हुन्? के सबै आश्चर्य कर्म गर्नेहरू हुन्? के सबै निको पार्ने वरदान हुन्छन्? के सबैले विभिन्न भाषा बोल्दछन्? के सबैले अर्थ खोल्न सक्छन्? तर अझ उच्च वरदान उत्कृष्ट इच्छा गर, तर पनि म तिमीहरूलाई झन् उत्तम मार्ग बताउँदछु। आजको यस वचन पढाइ सुनाइमा परमेश्वरले हामीलाई प्रशस्त रूपमा आशिष दिनुभएको होस्। आमेन। यहाँ आजको वचन हामी पहिलो कोरिन्थीको पुस्तकमा 12 अध्यायको हामी देख्छौँ। विशेष गरी हामी पहिलो कोरिन्थी 12को हामी 12 पद हेऱ्यौँ भने त्यहाँ एउटा शरीरलाई विभिन्न एउटा शरीर अङ्गहरू मिलेर एउटा सुन्दर शरीरको निर्माण भएको हुन्छ। जसरी एउटा शरीर निर्माण हुनको लागि हात, खुट्टा, कान, नाक, मुख सबै अनि विभिन्न अङ्गहरू, हामी विभिन्न ज्ञानेन्द्रियहरू मिलेर एउटा सिङ्गो शरीर बनेको हुन्छ, सुन्दर शरीर बनेको हुन्छ। त्यसै कारणले यो एउटा शरीर हो अनि शरीर चाहिँ एउटा मात्र अङ्गले बनेको हुँदैन। अनि त्यो शरीर चाहिँ प्रत्येक अङ्गहरू, विभिन्न एउटा अङ्गहरू मिलेर एउटा सुन्दर शरीर बनेको हुन्छ। त्यसै गरी आज हाम्रो यस मण्डली पनि, नेपाली भाषाको मण्डली, संसारभरिको विश्वव्यापी मण्डलीहरू, आज मण्डली परमेश्वरको एउटा घर हो। अनि मण्डलीलाई परिपक्व र शक्तिशाली र यसलाई आत्मिक ऊर्जामा परिवर्तन गर्नको लागि परमेश्वरले आज धेरै अङ्ग मिलेर सुन्दर शरीर बने जस्तै परमेश्वरले तपाईँ र मलाई विभिन्न वरदान दिनुभएको छ। आज हाम्रो बिचमा धेरै पटक हामी देख्यौँ, कसैले गवाईहरू प्रस्तुत गर्नुभयो, कसैले आफ्ना प्रतिभाहरू पस्किनुभयो। अनि यो गवाई, एउटा गवाईले चाहिँ के भयो भने उहाँको त्यो अनुभव हो जसले हामी गवाईहरू सेयर गरेको छौँ, त्यो चाहिँ एउटा उहाँले जीवनमा भएको आशिष हो। अनि त्यो आशिषले म मात्रै राखेर राख्नुहुन्न, मैले यसलाई राख्नुहुन्न, तर मेरो आशिषबाट कसैको जीवन परिवर्तन हुनुपर्छ भन्ने हिसाबले तपाईँले आफ्नो गवाईहरू प्रस्तुत गर्नुभयो। अनि यो गवाई दिने एउटा प्रक्रिया चाहिँ प्रभु ख्रीष्टको जीवनकोबाट हामी सुरुवात भएको देख्छौँ। प्रभु ख्रीष्टले आफ्नो 12 जना चेला नियुक्त गर्दाखेरि उहाँले जुन प्रकारको उहाँले आफ्नो जुन प्रकारको उद्देश्य, जुन लक्ष्य, जुन एउटा दर्शन लिएर प्रभु येशू संसारमा आउनुभयो, अनि त्यो दर्शनलाई निरन्तरता दिनको लागि येशू संसारमा बसेर त्यो मात्र काम पुरा गर्नु भएन, तर त्यो कामको जिम्मेवारी चाहिँ उहाँले आफ्नो चेलाहरूमा दिनुभयो। अनि त्यो चेलाहरूले परमेश्वरको अनुपस्थितिमा पनि, येशूको अनुपस्थितिमा पनि येशू भए जस्तै अनि शक्तिशाली कामहरू गर्न थाले। अनि त्यो काम चाहिँ कसैले आश्चर्य भाषाहरू बोल्न थाले, अनि विभिन्न एउटा कसैले चङ्गाइको वरदानको कुरा काम गरे, कसैले प्रचारको काम गरे, कसैले प्रेरितको काम गरे, कसैले प्रभुको मण्डली उठाउने कामहरू गरे, जो चाहिँ एउटा सिङ्गो मण्डली एउटा त्यहाँ तयार भएको देख्छु, जसको कारणले गर्दाखेरि। त्यसकारण आज हामी आज नेपालको सुन्दर राष्ट्रबाट, भारत देशबाट विभिन्न आज हामी नेपाली भाषिक मुलका, हामी नेपाली भाषामा आबद्ध रहने आज एउटा सङ्गतिमा आबद्ध भएको छौँ। अनि यो मण्डलीले विस्तार गर्नको लागि परमेश्वरले आज हामीलाई विभिन्न वरदान दिनुभएको छ। अनि त्यो वरदानले चाहिँ आज ऊ आफै पनि आशिष हुन् र उसको आशिषबाट अनि अरूहरूको लागि पनि आशिषको लागि परमेश्वरले हामीले यस प्रकारले हामीले नियुक्त गर्नुभएको छ। त्यसकारण आज तपाईँ र मलाई यो आशिष चाहिँ आज हामी आफैमा एउटा निहित राख्नको लागि होइन, तर यो आशिषबाट हामी बाँचेर अरूलाई बचाउनको लागि, यो आशिष हामीले अरूलाई सुनाउनको लागि, आज त्यो आशिष चाहिँ तपाईँ र मैले ख्रीष्ट येशूबाट पाएका छौँ। अनि ख्रीष्ट येशूकोमा भएको विश्वास, उहाँमा भएको भरोसा र उहाँको त्यो पवित्र रगतले अनि उहाँको त्यो प्रेमको कारणले गर्दाखेरि आज यो जीवन पाएका छौँ। अनि यो जीवनलाई तपाईँ र मेरो जीवनमा, तपाईँ हाम्रो मण्डलीको सदस्यहरूमा मात्रै निश्चित नराखेर हामीले बाहिर पनि आज त्यो आशिष दिनको लागि परमेश्वरले तपाईँलाई मलाई बोलावट गर्नुभएको छ। आमेन। त्यस कारण हामी एक दिन समयको परिवर्तन अनुसार, परमेश्वरको अनुग्रह अनुसार, परमेश्वरको समय अनुसार, उपदेश 3 अध्यायमा लेखिएको छ, There is time for everything. सबै कुराको समय छ। एउटा बिउ रोपिन्छ, रोपेर पछि उम्रिने एउटा समय छ, बढ्ने एउटा समय छ, फुल लाग्ने एउटा समय छ, अनि फल लाग्ने एउटा समय छ। आज यो मण्डलीमा तपाईँ र मलाई परमेश्वरले आज विभिन्न एउटा खण्डमा, विभिन्न एउटा समयमा परमेश्वरले कसैलाई 15-20 वर्ष पहिले ल्याउनु भयो, कसैले 7-8 वर्ष पहिले ल्याउनु भयो, कसैले 2 वर्ष पहिले ल्याउनु भयो, कसैले भर्खर ल्याउनु भएको छ। यी सबै जति नै समयको अनुपातमा फरक प्रकारले तपाईँ र मलाई सुन्दर मरुभूमिको आज यो देशमा परमेश्वरले ल्याए तापनि यसको लागि एउटा उद्देश्य चाहिँ के हो भने परमेश्वरले आफ्नो घरलाई, आफ्नो मण्डलीलाई परमेश्वरले परिपक्व, एउटा निष्कलङ्क अनि पवित्र अनि शक्तिशाली रूपमा मण्डली विस्तार गर्नको लागि परमेश्वरले डोर्याएर ल्याउनु भएको छ। आमेन। त्यसकारण परमेश्वरले तपाईँ र मलाई आमाको कोखबाट जन्मिनुभन्दा पहिले नै अनि तपाईँ र मैले उहाँको राज्यमा आउनुभन्दा पहिले नै उहाँले हामीले एक एउटा वरदान दिनुभएको छ। आज हाम्रो जन भाइले आफ्नो गवाही प्रस्किनु भयो, आफ्नो गलाहरू आफ्नोबाट परमेश्वरको त्यहाँ एउटा मिठो भजनहरू गाउनुभयो। आज संसारमा धेरै आज युवाहरूको एउटा ठुलो एउटा शक्तिशाली एउटा हात हुन्छ। आज मण्डली चलाउने, राष्ट्र चलाउने, आज सङ्घ संस्थाहरू चलाउने युवाहरूको त्यो एउटा शक्ति चाहिँ त्यहाँ युवाहरूकोमा एउटा जिम्मेवारी छ। त्यस कारणले अनि यो प्रकारको वरदानलाई प्रज्वलित पारेर परमेश्वरको इच्छा पुरा गर्नको लागि चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको वरदानबाट अनि त्यो काम चाहिँ परमेश्वरले पुरा गर्न चाहनुहुन्छ। आमेन। त्यसकारण त्यो कामलाई निरन्तर दिनको लागि त्यसै कारण हामी तिमोथीको पुस्तकमा हेऱ्यौँ भने परमेश्वरको दास प्रेरित पावलले तिमोथीलाई यहाँ भन्नुहुन्छ, पहिलो तिमोथीको पुस्तकमा 2 अध्यायमा, यसका तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। धेरैजनाका साक्षीको उपस्थिति तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूले सुम्पिदेऊ। ख्रीष्ट येशूको असल सिपाही चाहिँ दुःख भोगमा हामीसँग सहभागी हौँ। सेनामा भर्ना भएका सिपाहीहरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्ने सन्तुष्ट पार्नुले नै उसको लक्ष्य हुन्छ। त्यसकारण परमेश्वरको दास प्रेरित पावलले आफ्नो सेवकाईको, आफ्नो जिम्मेवारीको कुरालाई निरन्तर प्रकारको वहन गर्नको लागि, निरन्तरता दिनको लागि, जसरी हामी देख्छौँ मोशाको प्रतित्व पछि मोशाको जीवन पश्चात त्यहाँ यहोशूले आफ्नो त्यो जिम्मा पुरा गरेको देख्छौँ। अनि यहाँ नयाँ नियममा आएर पावलको सम्पूर्ण त्यो जिम्मेवारीलाई आज त्यो पुरा गर्नको लागि परमेश्वरको दास अनि प्रेरित पावलले तिमोथीलाई त्यहाँ नियुक्त गरेको देख्छौँ। अनि तिमोथीलाई परमेश्वरको दास प्रेरित पावलले भन्नुहुन्छ कि उहाँले भन्नुहुन्छ, तिमी सानो बालक जस्तै छैन, अब तिमी चाहिँ अब एउटा के गर, तिमी एउटा चुनिएको अनि प्रत्येक मानिसको बिचमा हुने उपस्थितिमा साँचो गवाही दिनुपर्छ। आमेन। त्यो गवाही चाहिँ परमेश्वर, त्यसै कारण कसैले पास्टर, कसैले प्रचारक, कसैले प्रेरित, कसैले शिक्षा, कसैले एउटा परमेश्वरको ज्ञान जुन एउटा वरदान छ, जुन एउटा सङ्गीतको वरदान छ, त्यस माध्यमबाट जे जे वरदान हामीले पाएका छौँ त्यो वरदानलाई आफ्नो खुसीको लागि होइन, तर परमेश्वरको महिमा दिनको लागि, परमेश्वरको घरले परिपक्व बनाउनको लागि अनि परमेश्वरको जनहरूलाई भोलिका पिँढीको लागि एउटा आत्मिक एउटा अगुवा र आत्मिक एउटा जिम्मेवारी वहन गर्नको लागि आज परमेश्वर तयार पार्न चाहनुहुन्छ। आमेन। त्यस कारण अनि प्रेरित पावलले यहाँ भन्नुहुन्छ, यहाँ हामी सेनामा भर्ती भएको एउटा सिपाहीले के गर्छ भने आफ्नो सबै, मेरो घरमा भर्खर विवाह गरेको श्रीमती छ, मेरो आमा छ, मेरो छोरा छ, मेरो छोरी छ, मेरो विभिन्न काम छ, त्यो सबै कुरालाई छोडेर अनि आफ्नो कमान्डरको कुरा के गर्छ, उसलाई खुसी भर्ना गर्ने, आफ्नो कमान्डरको लागि खुसीको लागि सम्पूर्ण समय तन मन लगाएर दिन्छ। आज तपाईँ र म पनि ख्रीष्टका हामी सेना हौँ। ख्रीष्टका सेना हामी भजनको पुस्तक 401 हामी देख्छौँ होला, त्यहाँ लेखेको छ, ख्रीष्टका हामी सेना हो, बढ्दै बढ्दै जाउँ, अघि बढ्दै जाउँ, होइन? ख्रीष्टका हामी सेना हौँ, अघि बढ्दै जाउँ। हामी ख्रीष्टका हामी सेना हौँ, हाम्रो घर स्वर्गमा हो। आज हामी ख्रीष्ट हाम्रो एउटा कमान्डर हुन्छ। अनि प्रभु येशू ख्रीष्टको हाम्रो कमान्डर, हाम्रो प्रभु येशूले तपाईँ र म हामी एउटा आत्मिक सेनालाई उहाँले एक एउटा जिम्मेवारी दिनुभएको छ। कसैलाई सङ्गीतको, कसैले प्रचारको, कसैले प्रार्थना गर्ने एउटा जिम्मेवारी, कसैले एउटा सहायता गर्ने एउटा जिम्मेवारी, कसैले वृद्धहरूको लागि एउटा केयरटेकर गर्ने एउटा सेवाका जिम्मेवारी, कसैले मण्डलीले एउटा यहाँ सरसफाइ गर्ने जिम्मेवारी, प्रत्येक एक एक एउटा काम दिनुभएको छ। त्यो काम र त्यो जिम्मेवारी दिनुभएको काम, यसको मुख्य उद्देश्य चाहिँ के हो भने परमेश्वरको घरले परिपक्व बनाउनु हो। आमेन। त्यसकारण यहाँ हामी देख्छौँ परमेश्वरको दास प्रेरित पावल अनि तिमोथीलाई उहाँले आफ्नो एउटा बालकको रूपमा, छोराको रूपमा, आत्मिक छोराको रूपमा ग्रहण गरेको देख्छौँ। तपाईँहरू पनि आज भोलिको यस मण्डलीको अनि आजको यस मण्डलीको तपाईँ एउटा आत्मिक परमेश्वरको छोरा र छोरी हुनुहुन्छ। अनि परमेश्वरको आत्मिक छोराछोरी भने उहाँको बोझ र दर्शन र पुरा गर्नको लागि परमेश्वरले तपाईँलाई बोलावट गर्नुभएको छ अनि चुन्नुभएको छ। आमेन। त्यस कारणले आज तपाईँ र मैले सीमित हामी हप्ताभरि सङ्गतिमा एक दुई हप्तामा आएर मात्र हुँदैन। हाम्रो रन्जु बहिनी अस्ति यहाँ हुनुहुन्छ, पहिले उहाँलाई म दुबईमा भेटेँ अनि अचानक अस्ति उहाँ आउनु कुवेतमा, उहाँले खोज्दै आउनुभयो।
अनि दुबईमा इमिरेट्स भनिन्छ प्रायः गरी सबैले। दुबई एउटा जिल्ला हो। दुबई, अबुधाबी, सारजा, फुजेरा, सब त्यो सातवटा जिल्ला छ। दुबईमा यति ठुलो एउटा चर्च छ, त्यहाँ एउटा सारजाको असल गोठाला मण्डली, त्यहाँ पाँचजना चार पाँचजना पास्टर गुरुबाहरू हुनुहुन्छ, अगुवाहरू अनगिन्तीहरू हुनुहुन्छ। उहाँहरूको सङ्गति म देख्दा यति साह्रो म अभिप्रेरित भएँ, यति साह्रो म आफूमा खुसी भएँ। म सिकेँ, म दुबईमा जाँदाखेरि, त्यो इमिरेट्समा जाँदाखेरि म सिकाउनु गएको, तर म आफै त्यहाँबाट सिकेर आएँ। उहाँहरूको सङ्गति, उहाँहरू क्याम्पमा गर्नु दिँदैन, तर उहाँहरूले चाहिँ के गर्छ त, उहाँहरूको त्यो सङ्गति चाहिँ कहिले बालुवा खानेमा बसेर, कहिले पार्कमा बसेर, कहिले घरमा बसेर उहाँहरू सङ्गति गर्नुहुन्छ। अनि परमेश्वरको सङ्गति गर्नुलाई, प्रभुलाई खुसी पार्नको लागि, प्रभुको त्यो वस्त्र र दर्शनलाई पुरा गर्नको लागि आज कुनै पनि कुराले रोक्दैन। आमेन। अहिले हाम्रो बहिनीले भन्नुभयो, म मेरो ब्याङ्कमा ब्यालेन्स नहोला, मेरो परिवारले मलाई त्याग्ला, तर म येशूलाई म कहिले पनि त्याग्दिनँ। र आज तपाईँ र मलाई चाहिँ त्यो खालको मन र त्यो खालको एउटा ऊर्जा, त्यो शक्ति चाहिँ आज हामीले चाहिन्छ। त्यस ऊर्जा र त्यो शक्ति चाहिँ आज पवित्र आत्माको शक्ति चाहिन्छ। तपाईँ र मेरो बोलावट, तपाईँ र मेरो दर्शनलाई आज हामी आफैले सञ्चित गरेर राख्ने कुराहरू होइन, तर यसलाई चाहिँ हामीले वृद्धि गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू कोही राम्रो गाउनुहुन्छ, अरू तपाईँहरू डिसाइपल मेथडबाट तपाईँले वृद्धि गर्दै जानुहोस्। कोही आज यहाँ साउन्ड सिस्टम गर्नुहुन्छ, हाम्रो यहाँ भाइ यहाँ हुनुहुन्छ, भाइले, हाम्रो भाइ यहाँ, उहाँले राम्रो काम गर्नुहुन्छ, उहाँबाट अब अर्को डिसाइपल गर्दै जानुहुन्छ। प्रचारको क्षेत्रमा त एकजना मात्र प्रचार, तपाईँले अरू प्रचार गर्न सिकाउँदै जानुहुन्छ। तपाईँले प्रार्थनाको एउटा लिडर हुनुहुन्छ, तपाईँले अरूले पनि यसरी प्रार्थना गरिदिनुहोस् भने तपाईँले डिसाइपल गर्दै जानुहुन्छ। यो गर्नु एउटा माध्यम काम चाहिँ के हो भने परमेश्वर घरले परिपक्व बनाउनु हो। जहाँ परमेश्वर घर दर हुन्छ, त्यहाँ कुनै पनि कुराको अभाव, चिन्ता र फिक्री अनि कुनै पनि कुराको समस्या हुँदैन। आमेन। त्यस कारणले हामी अहिलेको शताब्दीमा हामी युवाहरूलाई परमेश्वरले आज बलवान रूपमा चलाउनुहुन्छ। त्यस कारणले परमेश्वरको दास भने प्रेरित पावलले भन्नुहुन्छ, विश्वासको उत्तम लडन्त लडाइँ गर है। अनि परमेश्वरले उहाँले भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हाम्रो विश्वासलाई अनि पहिलो दोस्रो तिमोथीको 2 को यहाँ 4 को यहाँ 7 छ, मैले उत्तम त लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासको बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। त्यो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनर्कर्म प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ। परमेश्वरको दास प्रेरित पावलले भन्नुहुन्छ, मैले मेरो उत्तम त लडाइँ लडेको छु, मेरो विश्वासको मेरो यात्रा पुरा गरेको छु। त्यसै कारणले मैले बचाइराखेको छु, मेरो विश्वासको त्यो इनाम प्रभुले मलाई स्वर्गमा मलाई दिनुहुन्छ। आमेन। आज तपाईँ र अहिले यस प्रकारको सेवा गर्नुहुन्छ, कति अभावमा, कति भेटीको अभावमा, कति खर्चको अभावमा, तपाईँले मण्डलीको अगुवाले, कमिटीले तपाईँले कतिपल्ट जयमसी भन्ने समय नहोला, कति तपाईँले बधाई दिने समय नहोला, कतिपल्ट तपाईँले बधाई दिनको लागि त्यो एउटा पेपर नपाउला, तर पनि त्यो एउटा यस्तो एउटा व्यक्ति हुनुहुन्छ जसले तपाईँ र हामीले गरेका प्रत्येक कामको फलको इनाम दिनुहुने हाम्रो परमेश्वर पिता स्वर्गमा हुनुहुन्छ। आमेन। अनि प्रकाश 22 को 11 पदमा हामी देख्छौँ त्यहाँ हरेकलाई विश्वास अनुसारको कामको फलको इनाम दिनुहुने परमेश्वर हुनुहुन्छ। आमेन। अनि हामी प्रकाश 2 अध्यायमा देख्छौँ, आज जुन प्रकारको विश्वासबाट जुन इनाम हामी पाएका छौँ, स्वर्गको त्यो मुकुट पाएका छौँ, त्यो मुकुटलाई बचाइराख्नको लागि तपाईँ र मलाई हामीले कति आरो र अप्ठ्यारोका कुराहरू आउँछन्, कति दुःख कष्टको कुराहरू आउँछन्, तर दुःख कष्ट अभावका कुराहरू पनि परमेश्वर तपाईँ र मलाई प्रेममा, एकतामा, मिलापमा अनि आशिषमय तरिकाले परमेश्वरले हामीले डोर्याएर ल्याउनुहुन्छ। आमेन। हामी पूर्व नियममा देख्छौँ, मोशाको प्रतिज्ञामा 6 लाख आइमाई केटाकेटी छोडेर 6 लाख मान्छेहरू थिए। ती मान्छेहरूको गनगनको कारणले मोशा आफै पनि जान सक्नु भएन, विडम्बना दुःख लाग्दो कुरा। तर त्यो यात्रालाई त्यही रोक्न परमेश्वर रोक्न चाहनु भएन, तर त्यहाँबाट उसको जिम्मेवारीलाई वहन गर्नको लागि परमेश्वरले यहोशूलाई डोर्याएर प्रतिज्ञा गरेको देशमा डोर्याएर लानुभयो। आज तपाईँ र मलाई पनि एक दिन हामी हाम्रो अग्रजहरू, हाम्रो भीम दाइ हुनुहुन्छ वृद्ध रूपमा, हाम्रो यहाँ पदम दाइ हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, उहाँको पछि पछि हामी छौँ। तर हामी एक दिन समयको परिवर्तन, हामी एक दिन नेपाल फर्क्यौँला, तर यो न मण्डली निरन्तर हुनुपर्छ। त्यसकारण तपाईँहरू यो मण्डलीले प्रेम गर्ने, यो मण्डलीले उठाउने, जब यो मण्डली यहाँ हुन्छ त्यहाँ तब कुवेतमा आएका 80-90 हजार नेपालीहरूले आज विश्वासमा परिपक्व हुन्छन्। अनि विश्वासमा नआएकाहरूले प्रभुले चिन्ने मौका पाउँछन्। अनि चिन्ने मौका पाएका व्यक्तिहरूले फेरि अरूलाई पनि सुनाउँदै प्रभुको राज्य विस्तार गर्नमा तन मन धन लिएर आज परमेश्वर दिनेको वरदानलाई आज के गर्छन्, उनीहरूले एउटा प्रस्तुत भएर अघि बढ्दै जानेछन्। आमेन। त्यस कारण आज तपाईँ र म पनि प्रभुले भनौँ, प्रभु म प्रार्थना गर्दछु, हाम्रो जवानहरूको बिचमा एकता होस्, हाम्रो अगुवाहरूको बिचमा एकता होस्, हाम्रो मण्डली परिवारको विश्व मण्डली परिवारमा भएको परमेश्वरको वरदानलाई हामीले चिनेर यसलाई आगोको रूपमा, एउटा ज्वालाको रूपमा यसलाई के गरौँ, आज तताउँदै मण्डलीलाई चाहिँ हरेक परीक्षामाथि विजयको जीवन दिएर परमेश्वरको अनुग्रह यस मण्डलीमा आज बस्न सकौँ भने प्रभु हामी के गरौँ? प्रार्थना गरौँ। आमेन। त्यस कारणले परमेश्वरले तपाईँलाई मलाई धेरै आशिष दिनुभएको छ। हामी सबैले प्रस्तुत गरे आशिष दिनुभएको होस्। म जवान भाइ र बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु, अगुवालाई धन्यवाद दिन चाहन्छु। आज हामी सबैको आज नेपालीमा एउटा भनाइ छ, आज एकजनाले थुक्यो भने सुकेर जान्छ, तर एकजना तर जसरी एउटा अर्को कुरा, एउटा थोपा थोपा मिलेर एउटा धेरै पानी बन्छ, पानीको सतह बन्छ, अनि सतह बनेर एउटा समुद्र बन्छ। अनि समुद्रमा हरेक अनगिन्ती जीवजन्तुहरूले आफ्नो वासस्थानमा उनीहरू रमाहट गर्छन्। तपाईँहरू मेरो प्रार्थना, तपाईँहरू हाम्रो उपवास, तपाईँहरू हाम्रो एउटा वरदान, यी सबैलाई तपाईँहरू हामीले एकबद्ध गरेर हामी जिउँ भने परमेश्वरको राज्यको महिमा हुनेछ, परमेश्वरको आशिष मण्डलीमा खनिनेछ। अनि मण्डली भनेको चर्च कम्पाउन्ड बारेको मण्डली, मण्डली जिउँदो मण्डली चाहिँ तपाईँ र म हौँ। आमेन। अनि तपाईँ र म चाहिँ आज विश्वासमा बचाइराख्नको लागि, हाम्रो परमेश्वरमाथिको भरोसालाई नडगमाउनको लागि परमेश्वरले दिनेको वरदानलाई चाहिँ हामीले के गर्नुपर्छ? हामीले प्रयोगमा ल्याउनुपर्छ। आमेन। त्यस कारण तपाईँ गीत गाउनुहुन्छ, आज धेरैजना मान्छेहरू ऱ्याप गीत गाउँछन्, धेरैजना मान्छे विभिन्न गाउँछन्, तर तपाईँ र म चाहिँ परमेश्वरको भजन गाउँछौँ, होइन? चर्को झ्याली साथ प्रभुको भजन गाउँछौँ। तपाईँ र हाम्रो भजन र तपाईँ र हाम्रो परमेश्वरको त्यो भजनमा परमेश्वरको शक्ति छ। संसारको धेरै देख्यौँ, त्यहाँ उनीहरूको त्यो ट्रेजेडी गीतहरू हुन्छ, सेन्टिमेन्टल गीतहरू हुन्छ, त्यो गीतमा चाहिँ मान्छेहरू हाम फालेर मर्छ, किनभने मलाई मरौँ मरौँ लाग्यो अरे, होइन? तर तपाईँ र मेरो गीत र तपाईँ र मेरो भजनले हाम फाल्ने होइन, तर जीवन दिन्छ। आमेन। तपाईँ र मेरो भजनले परमेश्वरको महिमा हुन्छ। तपाईँ र मेरो गीत र भजनले आज परमेश्वरको ढोका खोल्छ। तपाईँ र मेरो गीत र भजनले हजारौँ आज के गर्नुपर्छ, मर्न लागेको त्यो युगल जोडीहरूलाई, मर्न लागेको प्रेममा धोका पाएको एउटा व्यक्तिहरूको लागि तपाईँ र म चाहिँ एउटा असल प्रभुको सन्देश भनेर ती व्यक्तिले प्रभुको राज्यमा डोर्याउनु पर्छ। आमेन। त्यसकारण तपाईँ र मलाई बोलाउनु भएको छ। त्यसकारण परमेश्वरमा कतिपल्ट दुःख हुन्छ, अभाव हुन्छ, पीडा हुन्छ, अनेकता हुन्छ, तर अनेकताको बिचमा परमेश्वरमा एकता नहुनु त्यहाँ हुनुपर्दछ। कतिपल्ट त किनभने हाम्रो एउटै पिता हुनुहुन्छ, एउटै प्रभु हुनुहुन्छ, एउटै आत्मा हुनुहुन्छ अनि एउटै परमेश्वर हुनुहुन्छ। आमेन। चाहे नेपालको मण्डली होस्, चाहे कुवेतको मण्डली होस्, चाहे विभिन्न राष्ट्रमा फैलेको मण्डली होस्, प्रत्येक मण्डली चाहिँ प्रभुको शरीर हो। अनि प्रत्येक मण्डलीको यो शरीरको शिर चाहिँ प्रभु येशू हुनुहुन्छ। त्यस कारणले हाम्रो शिर प्रभु येशूलाई सम्मान, इज्जत, आदरमय प्रशंसा गर्नको लागि पनि हाम्रो मण्डली चाहिँ आत्मिक परिपक्वमा भएर हाम्रो जीवन जिउनुपर्छ। आमेन। त्यस कारणले आजको यस यो सन्देशबाट म आजको यस वचनबाट यो सन्देश दिन चाहन्छु, जो जे हामीलाई यो पहिलो कोरिन्थीको 12 अध्याय छ, हामीले धेरै अङ्गहरू मिलेर एउटा सुन्दर शरीर बने जस्तो के हुन्छ, एउटा मात्र खुट्टा काटिदियो भने के हुन्छ? लङ्गाडो बन्छ। एउटा आँखा निकालिदियो भने के हुन्छ? यो त यो के हुन्छ? अन्धा भन्छ, एक आँखै भन्छ, एउटा मान्छे यो डुँडे भन्छ, होइन? कति राम्रो दुईवटा हात, कति राम्रो हाम्रो खुट्टा, कति राम्रो। त्यस कारणले आज धेरै यो अङ्ग ठिक ठिक ठाउँमा राख्नुभएको छ। आज एउटा मात्रै सबै हातै हात भयो भने केले हिँड्ने? सबै खुट्टा खुट्टा भने केले समाउने? सबै हाम्रो आँखै भयो आँखै भयो भने केले बोल्ने? अनि सबै हाम्रो मुखै मुख भयो भने केले देख्ने? हेर्नु, देखेको कुरामा पुग्नको लागि खुट्टा ठिक्क प्रभुले बनाउनु भएको छ, त्यहाँ पुगेर काम गर्न हात तयार पार्नु भएको छ। तर यो हातहरू, यो खुट्टाहरू कुचालको निम्ति होइन, तर परमेश्वरको महिमाको निम्ति। हामी हालेलुया भने प्रभुको निम्ति हात उठाउँछौँ, तर कदापि पनि कसै आफ्नो प्रभुको जनहरूमाथि, प्रभुको छोराछोरीमाथि यो हात चाहिँ हालेलुया होइन, तर अर्को प्रकारले नउठाउँ। यो हातहरू चाहिँ बाइबलले भन्छ यशैयाको पुस्तकमा अनि रोमीको 15 अध्यायको पुस्तक लेखेको छ, यी पाउहरू आज पहाडहरूतिर सुसमाचारतिर कति कति सुन्दरता। आमेन। अनि यी वचनहरू मुखबाट निस्केर हालेलुया भन्छौँ, तर यो मुखबाट शब्द निकाल्यो भने दुःख हुन्छ। तेरो मेरो अनुरोध छ, तपाईँलाई मेरो बिन्ती छ, म यो चाहिँ पास्टर भएको हैसियतले, तपाईँहरूको एउटा अग्रज, एउटा अगुवा भएको हैसियतले म यो कुरो भन्न चाहन्छु, हामी परमेश्वरको हामी एउटा परिवारहरू हौँ। आमेन। हामी कहिलेकाहीँ धेरै एउटा कोही मोटाएको होला, कोही अलिक पातलो होला, कोही हाम्रो सिङ तिखो होला, कोही विभिन्न भोजन विभिन्न पर्छ होला, तर पनि ती सबै अन्यलतालाई आज निकालेर एकबद्ध भएर डोर्याउनुको लागि चाहिँ एउटै कुरो चाहिँ के छ त? परमेश्वरको वचन हामीसँग छ। आमेन। छ कि छैन? छ भने छ भन्नुहोस्, हाम्रो मुख छ कि छैन? हो, छ। त्यस कारणले अबदेखि यो 2000 यो ईदको समयबाट आज हामी एकबद्ध भएर आज तपाईँ र मेरो यो आँखाले देख्ने आँखाले हाम्रो दुश्मन शत्रु छ भने पनि आज उसलाई दुश्मनलाई मेरो शत्रु सम्झेर उसलाई हरेक दिन मिठो मुस्कान दिएर हामी जय मसीह भन्यो भने त्यो दुश्मनको पनि एक दिन मन अवश्य परिवर्तन हुन्छ। आमेन। त्यसकारण हामी त प्रभुको छोराछोरी हौँ। आज यो संसारमा हाम्रो एउटा एज ए गेस्टको रूपमा परमेश्वर राख्नुभएको छ। हामी पाहुना हौँ।
पाहुना आउँदा के गर्छ? हामी नखाई नखाई मिठो मसिनो दिन्छौँ नि, हो कि होइन? हामी प्रभुले हामीले संसारमा पाहुनाको रूपमा राख्नुभएको छ। किन राख्नुभयो त संसारमा? किनभने हाम्रो घर संसार होइन, हाम्रो घर चाहिँ स्वर्ग हो। आमेन। हाम्रो आवश्यकता सबै कुरा परमेश्वरले हामीले दिनुहुन्छ, पुरा गरिदिनुहुन्छ। तर परमेश्वर दिनुभएको वरदानलाई, उहाँको त्यो बोलावटलाई अपहेलित गर्नु हुँदैन। आमेन। त्यसलाई मिसयुज गर्ने काम गर्नु हुँदैन। त्यस कारणले परमेश्वर दिनुभएको वरदानलाई आज आगोको रूपमा आज ल्याउनको लागि, आगोको रूपमा विस्तार गर्नको लागि, आगोको रूपमा प्रयोगमा ल्याउनको लागि आज पवित्र आत्माको शक्तिमा भरपुरीमा भएर, क्षमाको हृदय भएर, प्रेमको आत्मा भएर अनि परमेश्वरको पवित्रता हाम्रो जीवन जिएर हाम्रो जीवनयापन गर्नुपर्छ। आमेन। म सार्जामा एकजना पास्टर हुनुहुन्थ्यो, उहाँ जेबी लिम्बू। उहाँ तल कन्स्ट्रक्सनमा काम गर्नु होइन रञ्जना नि, बिचरा उहाँको जम्मा 60-70 कति होला यहाँको जति तलब। अनि ऊ पास्टर चर्च जानै पर्ने, तर मैले सायद त्यहाँको अलिकति कमिटीको पनि अलिक कमजोर जस्तो लाग्यो, किन गुरुबालाई बिचरा गाडी भाडासम्म मात्रै दिनु पर्थ्यो होला। अनि मैले के सोचेँ भने उहाँले गाडी भाडा टिकट पुगेन भने म कुवेतबाट पठाइदिन्छु भनेर सोचेको थिएँ मलाई। तर उहाँको खजान्ची पनि त्यहाँ परिपक्व नै थियो। 600 500 जना पास्टर गुरुबाहरू, उहाँ चाहिँ यति लामो टाढाबाट खाली खुट्टा कहिले हिँडेर जाने। प्रभुको आत्मिक तिर्सना भजन संग्रह 42:2 पदमा छ, जसरी खोलाको पानीको निम्ति मुडुलु मृग तिर्सना गर्छ, हे मेरो आत्मा तपाईँको वचनको लागि मेरो आत्मा तिर्सना गर्छ भनेर राजा दाउदले भन्नुहुन्छ। आमेन। अनि उहाँको तिर्सनाको कारणले, उहाँको प्रार्थना कारणले यति ठुलो मण्डली छ इमिरेट्समा, सार्जामा, 10वटा 15 कति किलोमिटर, तकरिबन 40-50 किलोमिटरबाट बस पठाएर आउँछ। हामी त्यहाँ यहाँ त कति 30 मिनटमा आइपुग्छौँ होला ढिलोको पनि। अनि आज हेर्नु, तपाईँ र हाम्रो त्याग र तपस्याले मण्डली परिपक्व हुन्छ। तपाईँ र मेरो परमेश्वरप्रतिको त्यो आस्था र विश्वास र त्यो आत्मिक तिर्सनाले मण्डलीमा एउटा जागृति हुन्छ। त्यस कारण त्यो तिर्सना आज हाम्रो यस मण्डलीमा हुनुपर्दछ। आमेन। आज हामी तकरिबन हामी कुवेतमा 300-400 जना छ विश्वासी, हामी सबै आयो भने एकैजना। तर आज हामी बोलाएका धेरै छौँ। प्रकाश 22को के छ? प्रकाश होइन, मत्ती 22:14 के लेखेको छ? एकदम जुरुक्क उठेर पढ्नुहोस् त। अनि यो वचन अन्तिम गरेर हामी छुट्नेछौँ। हजुर हजुर।
किनभने बोलाएका धेरै छन् तर चुनिएका थोरै छन्।
आमेन। किनभने बोलाएका धेरै छन् तर चुनेका एकदमै थोरै छन्। आज बोलाएका मध्ये होइन, तर तपाईँ र म चाहिँ चुनेका भित्र परिधिभित्र हामी छौँ। आमेन। त्यसका हामी धेरैले बोलाएका थियौँ, धेरैले हामी खबर गरेका थियौँ, तर उहाँहरू आउनु भएन। त्यस कारणले उहाँहरू आउनु भएन भने फेरि के हुन्छ, निराश हुने हो? होइन। तर त्यसै कारणले अब हामी अन्तिम एउटा वचन पढेर फेरि हामी बन्द गर्न चाहन्छु। त्यस कारणले यहाँ हिब्रूको पुस्तकमा म पढ्न चाहन्छु। हिब्रूको पुस्तक तपाईँसँग छ भने हिब्रूको पुस्तकमा 10को 24, 23बाट 24, एकजना 24 अनि 25, एकजना जुरुक्क उठेर पढ्नुहोस्। अनि यो बसेर पढेर अनि हामी अन्तिम प्रार्थना गरेर हामी छुटेर जानेछौँ।
24मा हो।
हजुर, 24बाट।
हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ।
हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामा चाहिँ विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। आमेन। हामीलाई सङ्गतिमा हुन हामी नछोडौँ। प्रभुको दिन नजिक आइरहेको छ। तिमीहरूले देखेको हुनाले एउटाले अर्कालाई झन् अनि प्रोत्साहन दियो। आमेन। त्यस कारण आज परमेश्वरले कतिजनाको बानी भए चाहिँ तपाईँ र मलाई हाम्रो बानी छ, तर परमेश्वरमा हामी उहाँको दिन नजिक आइभएको कारणले गर्दाखेरि हामी एकसाथ भेला हुन कहिले पनि हामी छोड्ने छैनौँ। आमेन। हुन्छ, आजको वचनमा परमेश्वरले सबलाई आशिष दिनुभएको होस्। धन्यवाद।